फेरि जय मसीह। एकचोटि तपाईँहरूलाई आजको यो वचन दिन पाउँदा मलाई खुसी लागेको छ। तपाईँहरूले कृपया यो वचनलाई मन पराइदिनुहोस्, अरूलाई सेयर गरिदिनुहोस् ताकि धेरैलाई फाइदा मिलोस्। आजको मेरो वचन छ पहिला तिमोथी 3 अध्यायको 1 पद। पहिला तिमोथी 3 अध्यायको 1 पद। यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको यानि अगुवाको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्दछ। यो उमेरमा आएपछि मैले के अनुभव गरिरहेको छु भनेदेखि परमेश्वरको काममा धेरै मानिसहरू उत्रिएका छन्, धेरै पास्टर्सहरू छन्, धेरै संस्थाका अगुवाहरू छन्, अनि धेरै धेरै मानिसहरू छन्, कर्मचारीहरू छन्, प्रभु काम गरिरहेका छन्। अनि म सबैको लागि धन्यवाद चढाउन चाहन्छु। तर एउटा कुरो मैले के अनुभव गरेको छु भनेदेखि हामीहरूको मण्डलीहरूमा हामीहरूले अझसम्म पनि धेरैभन्दा धेरै निपुण कर्मचारीहरूलाई या निपुण परमेश्वरको दास दासीहरूलाई हामीले तयार गर्न सकेका छैनौँ। अनि यस कारणले गर्दाखेरि साना साना कुराहरूमा पनि उहाँहरूलाई धेरै नै समस्या पर्दछ। त आज म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु, एकदमै व्यवहारिक कुराहरू, कि कसरी तपाईँ एउटा कम्पिटेन्ट लिडर यानि तपाईँ कसरी एउटा एकदमै योग्य, एकदमै निपुण अगुवा बन्न सक्नुहुन्छ। अनि सधैँ भने जस्तै नै मैले भनेको कुरो पर्याप्त छैन, अरू पनि कुरा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, अरूसँग बसेर तपाईँले सोधपुछ गर्न सक्नुहुन्छ। मेरो उद्देश्य यति मात्र हो कि तपाईँहरूले यी वचनहरू सुनिकन तपाईँहरूमा अझै एक प्रकारले भनौँ भनेदेखि भोक र प्यास जाग्न सकोस्। त पहिला कुरा तपाईँले के भन्न चाहन्छु भनेदेखि यदि तपाईँ निपुण बन्न चाहनुहुन्छ, यानि फेथफुल, योग्य बन्न चाहनुहुन्छ, केपेबल अगुवा बन्न चाहनुहुन्छ भनेदेखि सबभन्दा पहिलो कुरो तपाईँले परमेश्वरको वचनलाई लगातार पढ्नुपर्छ, त्यसलाई अध्ययन गर्नुपर्छ, त्यसको बारेमा खोज तलासी गर्नुपर्छ। भयो भनेदेखि कमेन्ट्री छ भनेदेखि कमेन्ट्री तपाईँले हेर्न सक्नुहुन्छ। गाउँ बस्तीका मानिसहरूको लागि आजकल धेरै नेपाली किताबहरू छापिएका छन् बाइबल सम्बन्धी, ती किताबहरूलाई पढ्न सक्नुहुन्छ। तर तपाईँको मुख्य पुस्तक चाहिँ परमेश्वरको वचन हुनुपर्दछ। आज बिहान पनि मैले पहिलो सामुएलको किताब पढिरहेको थिएँ अनि तपाईँलाई म भन्न चाहन्छु कि पहिलो सामुएलको 3 अध्यायमा नै म अड्केँ, किनभने त्यहाँ धेरै धेरै कुराहरू थियो जसलाई मैले पहिलो पढेको थिएँ तर अध्ययन गरेको थिएँ, तर मैले त्यसमा भनौँ एक प्रकारले ध्यान दिएको थिइनँ। अनि प्रभुलाई धन्यवाद चढाउन चाहन्छु। कोही बेला हामी बाइबल पढ्दै जान्छौँ सरर, तर त्यसको बारेमा हामी याद गर्दैनौँ के पढेका छौँ, र एकै मिनट अगाडि पढेको कुराहरू पनि हामी भुल्दछौँ। परमेश्वरको वचन पढ्ने, परमेश्वरको वचन सिक्ने, परमेश्वरको वचनलाई सुन्नुहोस् है, अब ती वचनलाई एकदमै होसियार गरिकन पालन गर्ने र जीवनको हर समय हर पलमा त्यसलाई व्यवहारमा ल्याउने कोसिस गर्ने, यो हामीलाई जान्न एकदमै जरुरी छ। दोस्रो कुरो के भन्न चाहन्छु भनेदेखि परमेश्वरको वचनको साथसाथै हामीले पवित्र आत्माको अगुवाईलाई माग्नु पर्दछ। बाइबलमा लेखेको छ यूहन्ना 16:13 जब उहाँ सत्यको आत्मा आउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरोमा डोर्याउनुहुनेछ अनि सबै कुरो उहाँले तिमीहरूलाई सिकाउनुहुनेछ। मैले तपाईँलाई भनिहालेँ, पहिलो कुरो हामी के गर्नुपर्छ, परमेश्वरको वचनलाई सिक्नुपर्छ। दोस्रो कुरो भन्न चाहन्छु, परमेश्वरको आत्माको अगुवाईमा हामी हिँड्नुपर्छ। धेरै योग्य अगुवाहरू कस्ता हुन्छन् भनेदेखि उनीहरू बाइबलका कुराहरूमा एकदमै पोख्त हुन्छन्। उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म उनीहरूलाई सबै कुरो थाहा भएको हुन्छ। तर एक प्रकारले त्यो शब्द चलाउने इच्छा हुँदैन, तर भए पनि चलाउन चाहन्छु। अभाग्यवश के हुन्छ भनेदेखि उनीहरूलाई पवित्र आत्माको शक्ति र सामर्थ्यको बारेमा केही पनि थाहा पाएको हुँदैनन्। फेरि कति अगुवाहरू कस्ता हुन्छन् भनेदेखि परमेश्वरको वचनको बारेमा थाहा छैन, परमेश्वरको वचनलाई कसरी ठिक ठिक प्रकारले उल्था गर्नु, त्यसको बारेमा मानिसहरूलाई भन्नु थाहा छैन। पवित्र आत्माको बारेमा मात्र कुरा गर्छन्। पवित्र आत्माले मलाई यो भन्नुभयो, पवित्र आत्माले मलाई त्यो भन्नुभयो, पवित्र आत्माले मलाई दर्शन दिनुभयो, पवित्र आत्माले मलाई भविष्यवाणी दिनुभयो, पवित्र आत्माले मलाई अन्य भाषा बोल्न शक्ति दिनुभयो, पवित्र आत्माले मेरो जीवनमा अचम्म काम गर्नुभयो, पवित्र आत्माद्वारा भनौँ कि चङ्गाई मैले दिन सकेँ, यी कुराहरू मात्र गर्दछन्। अनि एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको आत्माले तपाईँलाई ती कुराहरू मात्र डोराउँदछन् जो परमेश्वरले आफ्नो वचनमा सत्यको रूपमा तपाईँको अगाडि पेश गरेको छ। परमेश्वरले आफ्नो वचनभन्दा बाहिर कुनै काम गर्नुहुन्न। हाँ, पवित्र आत्मा हुनुहुन्छ, उहाँले हामीलाई भविष्यवाणी दिनुहुन्छ, उहाँले हामीलाई दर्शनहरू दिनुहुन्छ, उहाँले अन्य भाषामा बोल्नको लागि धेरैलाई मद्दत गर्नुहुन्छ, अनि उहाँले अचम्म काम पनि गर्नुहुन्छ। किनभनेदेखि उहाँ हिज आज सदा सर्वदा एक नाशको परमेश्वर हुनुहुन्छ। उहाँ बदलनु भएको छैन। त्यही सामर्थ्य पवित्र आत्मा जो पेन्टिकोसको दिनमा आएको थियो चेलाहरूको बीचमा, त्यही पवित्र आत्मा हाम्रो बीचमा हुँदछ। तर त्यही पवित्र आत्माले हामीलाई उल्टा पुल्टा कुरा भन्न हामीलाई सिकाउँदैन। एउटा व्यक्तिको बारेमा भन्न चाहन्छु। त्यो व्यक्ति सायद म नाम लिन चाहन्न, कारण यो ठिक छैन हाम्रो लागि। उहाँले के भन्नुभयो, अमेरिकामा गएर, इन्डियाको मान्छे हो, अमेरिकामा गएर भन्नुभयो कि मलाई परमेश्वरले बोलाएको छ, परमेश्वरले मलाई देखाउनु भयो कि ट्रम्प नै जित्छ। अमेरिकाको राष्ट्रपति जो थियो अब उहाँले नै जित्नुहुन्छ, दोस्रो टर्म पाउनुहुन्छ भनिकन उहाँले दाबी ठोकेर भन्नुभयो। उहाँले भनेको परमेश्वरले मलाई भन्नुभएको छ। अनि उहाँको भविष्यवाणी अहिले एकदम झुठा ठहरिएको छ। यसकारण मेरो भाइ बहिनीहरू, जब तपाईँहरूले भविष्यवाणी बोल्नुहुन्छ, जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ, जब तपाईँले चङ्गाई काम गर्नुहुन्छ, याद गर्नुहोस्, is it according to the word of God or not? परमेश्वरको वचनअनुसार छ कि छैन? नभएदेखि तपाईँहरूको भविष्यवाणी, तपाईँहरूको चङ्गाई, तपाईँहरूको सारा कुराहरू व्यर्थ हुन सक्छ। यो त भयो हामीहरूको आत्मिक अभ्यासको बारेमा। अझ कतिवटा व्यवहारिक कुराहरू तपाईँलाई म भन्न चाहन्छु। तेस्रो कुरो के भन्न चाहन्छु भनेदेखि धेरै अगुवाहरूलाई मैले के देखेको छु भने उनीहरू सानोतिनो ट्रेनिङ लिन्छन्, राम्रो कुरा हो। बाइबल स्कुल पढ्छन्, त्यो पनि राम्रो कुरा हो। डिग्रीहरू पनि हासिल गर्छन्, त्यो पनि राम्रो कुरा हो। तर सेवकाईमा आएपछि उनीहरूको जीवनमा जो पढ्ने आदत हुनुपर्ने त्यो एकदमै गायब हुन्छ। बाइबल पढ्छन्, पढ्दैन भनेको होइन। बाइबल सम्बन्धी किताबहरू पनि पढ्छन्, पढ्दैन भनेको होइन। तर त्यो बाहेक फाल्टु किताबहरू उहाँहरूले एकदमै पढ्नुहुन्न। अनि यो चाहिँ दुःख लाग्दो कुरो हो, किनकि हामीहरू प्रभुका जनहरू भएर हामीले परमेश्वरको बारेमा थाहा पाउने मात्र होइन, परमेश्वरको वचनको बारेमा थाहा पाउने मात्र होइन, त्यो त हाम्रो लागि एकदमै ठुलो कुरो हो। त्यो सर्वप्रथम लिस्टमा पहिलो हुनुपर्छ। त्यसको साथसाथै हामीहरूको पढ्ने र अध्ययन गर्ने हामीहरूको के भनौँ भन्दा एक प्रकारले एउटा अभ्यास लगातार हाम्रो जीवनमा भइरहनुपर्छ। यी दिनहरूमा म पढिरहेको छु किन्डल, मका किन्डल किताब छ मनुस्मृतिको बारेमा। अनि बडो इन्ट्रेस्टिङ कुरो, चाखलाग्दो कुरो त्यहाँ लेखेको छ। अरू किताबहरू पनि पढ्छु, म्यागजिन पढ्छु। आजकल युट्युबमा हामीहरू धेरै कुराहरू पढ्छौँ, सुन्न सक्छौँ, हेर्न सक्छौँ। म्यानेजमेन्टको बारेमा, मण्डलीलाई कसरी सम्हाल्ने यसको बारेमा बडे बडे प्रभुका दासहरूले परमेश्वरको वचन दिनुहुन्छ त्यसको बारेमा, अनि विभिन्न कुराहरूको बारेमा हामीहरू पढ्न सक्छौँ। यसकारण मेरो भाइ बहिनीहरू, कसैले मलाई एकचोटि भनेको थियो कि तिमीले यदि प्रभुको सेवकाई राम्रो प्रकारले गर्ने हो भनेदेखि एक दिनमा कमसेकम 4 घन्टा पढ्ने आदत गर। पढ्ने भनेको मतलब बाइबल पढ्ने भयो, कमेन्ट्री पढ्ने भयो, बाइबल बाहेक अरू किताबहरू पढ्ने कुराहरू भयो, म्यागजिन भन्ने कुराहरू भयो, यो सारा कुराहरू तिमीले पढ्ने गर। किनकि जब तिमी पढ्छौ, पढेपछि तिमीले पाएको जुन अध्ययनको जुन ताकतहरू छ त्यो तिमीले आफ्नो सेवकाईमा चलाउन सक्छौ। म तपाईँलाई भन्न चाहन्छु, म 4 घन्टा त पढ्दिनँ, तर यताउता गरेर एक दिनमा 2-2.5 घन्टा चाहिँ म लगातार अहिले पनि पढ्ने गरेको छु। तेस्रो कुरो के भन्न चाहन्छु भनेदेखि प्रभुका चौथो कुरो है, प्रभुका जनहरू जो प्रभुको काम गर्नुहुन्छ, तपाईँहरूको आँखा चाहिँ सधैँ नै नयाँ नयाँ कुराहरू खोज्नमा लाग्नु पर्दछ।
फेरि भन्न चाहन्छु, नयाँ कुरा खोज्नेको मतलब चाहिँ यो होइन कि तपाईँ परमेश्वरको वचनदेखि बाहिर कुराहरू, तर तपाईँको मन यहाँ मैले लेखेको छु क्युरियस एक्सप्लोरेटरी माइन्ड भनाइको मतलब चाहिँ जिज्ञासु मन, सिक्ने इच्छा, हरेक कुरा सिक्ने इच्छा, कसरी म सिक्न सक्छु, कसरी म अनुभव गर्न सक्छु, कहाँ सिक्न सक्छु, कसले मलाई सिकाउन सक्छ, त्यसको बारेमा हामीहरूको मन लगातार भइरहनु पर्दछ। Curious exploratory mind. हामी देख्छौँ हाम्रो नानीहरू होइन, अब नानीहरू हुँदाखेरि त, हाम्रो नानीहरू हुँदाखेरि त हामी धेरै व्यस्त थियौँ, तर अहिले हाम्रो घरमा 6 वर्षको नातिनी हाम्रो घरमा हुनुहुन्छ। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि एकदमै क्युरियस, हरेक कुरालाई जान्न चाहने। कतिचोटि आएर त मेरो कम्प्युटरमा किबोर्ड यस्तो प्रकारले दबाइदिन्छ कि मैले गरेको कामै हराउँछ। तर पनि she is learning, she is wondering, she is saying what is this, what is that. अनि कुनै नयाँ शब्द उहाँले सुन्नुभयो भनेदेखि what is the meaning of that, त्यसको मतलब के हो पापा, मलाई भनिदिनुहोस् न तपाईँले भनिकन भन्दछ। अनि म देख्दछु धेरै व्यक्तिहरू हामी के भन्छौँ भनेदेखि परमेश्वरको जनहरू जतिजना हामी झन् बुढापाका भएपछि हामी के भन्छौँ, अब हामी बुढापाका भइहाल्यौँ नि, अब सिक्नुपर्ने सिकिसक्यौँ, अब हामीले सिकाउनु पर्दैन, सिक्नु पर्दैन। होइन, we must have curious exploratory mind. हामीहरूको दिमाग चाहिँ लगातार खोजिरहने अनि अनुभव गरिरहने हाम्रो हुनुपर्दछ। पाँचौँ कुरो के भन्न चाहन्छु भनेदेखि हामीले सिक्नुपर्ने के रहेछ भनेदेखि मानिसहरूबाट पनि, हाम्रो चर्चको भाइ बहिनीहरूबाट पनि हामी सिक्न सक्छौँ। कोही बेला अरू भाइ बहिनीहरूबाट पनि हामी सिक्न सक्छौँ। कतिचोटि म यहाँ राजपुरमा हिँड्दाखेरि म त्यहाँ जमादार भन्छ नि, च्यामे भन्छ, जमादार भन्छ, स्विपर क्लास भन्छ, तिनीहरूसँग बसेर म कुरा गर्छु, उहाँहरूबाट सिक्न चाहन्छु। हाम्रो राजपुरमा नि एकजना बुढो व्यक्ति हुनुहुन्छ, अनि बुढो भने त कहाँ बुढो रहेछ त, 58 वर्ष पुगेको, म त 70 वर्ष पुगेको, तर बिचरा खानापाना राम्रो नभएर चाहिँ उहाँ एकदम बुढो देखिनुहुन्छ। अनि उहाँसँग म बसेर कुरा गर्छु, अनि उहाँलाई म सोध्छु यो राजपुर कसरी, राजपुरमा के थियो, कसो थियो, अनि उहाँले मलाई पुरा इतिहासहरू भन्नुहुन्छ। अनि अर्को कुरो हामी के देख्छौँ भनेदेखि मण्डलीका भाइ बहिनीहरूबाट हामी सिक्न सक्छौँ, साधारण भाइ बहिनीहरूबाट पनि हामी सिक्न सक्छौँ। अनि हामीको दिमागमा के हुनुपर्छ भनेदेखि how can I learn from my own people, म मेरै मान्छेहरूबाट म के सिक्न सक्छु, कति सिक्न सक्छु, कसले मलाई सिकाउन सक्छ। अगुवा भएपछि हामी सोच्छौँ कि हामीलाई सबै कुरो थाहा छ। होइन, हामीलाई सबै कुरो थाहा छैन, हामीले अरूबाट सिक्नुपर्छ। हाम्रो चर्चमा एकजना बोजू हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ बेली बोजू, उहाँ बित्नुभयो। तर केही वर्ष अगाडि जब म उहाँलाई भेट्न गएँ, उहाँले बडो सुन्दर प्रकारले भन्नुभयो, तपाईँ चाहिँ विश्वासमा मेरो बाबु अनि म चाहिँ तपाईँको आमा। म त छक्क परेँ, के भन्नुभयो बोजू, तपाईँले भन्नुभएको कुरा के हो? मैले भनेको तपाईँ चाहिँ विश्वासमा मेरो बाबु, शरीरमा चाहिँ म तपाईँको आमा। भन्नुहोस् न के भन्नुभएको तपाईँले त्यो कुरो? उहाँले भन्नुभयो कि तपाईँले मलाई प्रभुमा ल्याउनु भयो यो बुढेसकालमा, त्यसो भएदेखि तपाईँ मेरो बाबु हुनुभयो, तपाईँ मेरो छोरा यसकारण हुनुभयो किनकि लगभगै तपाईँकै उमेरमा मेरो छोरा छन्। बोजू तपाईँको कुरा बुझेँ, कति सुन्दर कुरा तपाईँले आज मलाई भन्नुभयो। होइन, हामीहरू हाम्रो यो साधारण मान्छेहरूबाट पनि धेरै कुरा सिक्न सक्दो रहेछौँ। सातौँ कुरो के भन्न चाहन्छु भनेदेखि हामीले सुधार पनि लिनु पर्दो रहेछ। मानिसहरूले हामीलाई सुधार गर्दाखेरि हामी लिनु पर्दो रहेछ। मलाई सुरु सुरुमा जब म जवान थिएँ, ममा एक प्रकार घमण्ड त भन्दिनँ, तर ममा एक प्रकारले के भनौँ भनेदेखि इम्पेसेन्स भन्ने कुरा थियो, धेरै भन्ने कुरो थिएन। अनि मलाई कसैले सिकाउनु पर्दैन भन्ने कुरो होइन, म सिक्न चाहन्थेँ, तर कसैले केही भनिदियो भने मलाई रिस उठ्थ्यो। मेरो सारा योजनाहरू म बनाउँथेँ, सारा कुरो म लिखितमा गर्थेँ। अनि बादमा चाहिँ मान्छेले के भन्थे भनेदेखि यो मेरो कुरा हो, मैले यो तयार गरेको छु, अब तिमीहरूले गर। त्यो राम्रो कुरो थियो, उहाँहरूले गर्नुहुन्थ्यो। तर आजकल मैले अर्को स्ट्राटेजी, अर्को उपाय रचेको छु। त्यो के कुरा गर्छु भनेदेखि आज पनि म लेख्छु, आज पनि सारा कुरो म लेख्छु, तर उहाँहरूलाई म दिन्छु र उहाँहरूलाई भन्छु कि ल तपाईँहरूलाई कस्तो लाग्छ यो कुरो, मैले लेखेको कार्यक्रम सही छ कि छैन। अनि उहाँहरू बसिकन उहाँहरूले भन्नुहुन्छ यो कुरो ठिक छ, यो कुरो ठिक छैन, यसलाई यस प्रकारले गर्नुपर्छ। अनि काटी छाँटिकन उहाँहरूले ती कुराहरूलाई गर्नुहुन्छ। त्यसो गर्दा के हुन्छ? त्यसो गर्दा के हुन्छ भनेदेखि मैले सबै कुरो गर्नु पर्दैन, उहाँहरूले गर्नुहुन्छ। म भन्नु सक्थेँ नि, तिमीहरू एक्सपर्ट कि म एक्सपर्ट, हँ, तिमीहरू एक्सपर्ट कि म एक्सपर्ट, तिमीहरूलाई थाहा छ कि मलाई थाहा छ, मलाई थाहा छ बेसी, म गर्छु, यसो गर्नुपर्छ भन्न सक्थेँ। तर म भन्छु कि होइन। त्यसो भएदेखि भन्छु कि ल गरौँ न त। कोही बेला वाद विवाद पनि हुन्छ, कोही बेला मलाई एकदम ज्वरो आएको जस्तो पनि हुन्छ, तर भए पनि म उहाँहरूलाई मौका दिन्छु। हाम्रो परिवारमा म प्रभुलाई धन्यवाद दिन्छु, मलाई सुधार गर्ने मेरो श्रीमती हुनुहुन्छ, मलाई सुधार गर्ने मेरा 3जना छोरीहरू हुनुहुन्छ, अनि अहिले त सुधार गर्ने अर्को एउटा व्यक्ति जन्मेको छ, मेरो नातिनी। मैले केही भन्नु हुँदैन, तपाईँ पास्टर भएर यसो भन्नुहुन्न। मैले केही कुरो भन्यो भनेदेखि उहाँले भन्नुहुन्छ पास्टरले यसो भन्नु सक्छ र? हुँदैन नि। तपाईँ प्रचारक हुनुहुन्छ, तपाईँले प्रचारक भएर यस्तो कुरा गर्नुहुन्न। उहाँले मलाई भन्नुहुन्छ, उहाँले सुधार, नातिनीबाट पनि मैले सुधारको वचनहरू सुन्छु र सिक्ने कोसिस गर्छु। यस कारणले एउटा अगुवालाई हामीले के भन्नुपर्छ भनेदेखि तपाईँ अगुवा भएपछि we are going to follow you, but we are also going to correct you. हामी तपाईँको पछि लाग्छौँ, तर तपाईँलाई हामी सुधार्छौँ पनि। एउटै व्यक्ति यो दुनियाँमा थियो होला जसलाई सुधार्न परेको थिएन, त्यो चाहिँ हो हाम्रो प्रभु यीशु मसीह। हामी सबैलाई सुधार चाहिन्छ, हामीहरूलाई मद्दत चाहिन्छ। हामीहरू गलत बाटोमा गएको छ भनेदेखि हामीहरूको जीवनमा बोल्ने व्यक्तिहरू हामीहरूलाई चाहिन्छ। धेरै चाहिँदैन, थोरै, तर त्यो व्यक्तिहरूले हामीहरूलाई सत्य हामीहरूलाई भनौँ। Let them speak truth into our life and we will be more fruitful. अर्को कुरो के भन्न चाहन्छु भनेदेखि सातौँ कुरो, एउटा अगुवा चाहिँ सधैँ नै के विचार गर्नुपर्छ भनेदेखि मैले धेरै कुरो जानेको छु, तर अझै धेरै कुरो मैले जानेको छुइनँ, यसकारण म सिक्न चाहन्छु। मैले भनिहालेँ, हामी बाइबलबाट सिक्न चाहन्छौँ, सक्छौँ। पवित्र आत्माको अगुवाई हाम्रो जीवनमा छ। हामीहरूलाई मण्डलीको भाइ बहिनीले सिकाउँछन्, बाहिरको जनताले सिकाउँछन्, हाम्रो छिमेकीले हामीलाई सिकाउँछन्, हामीहरूको परिस्थितिले हामीलाई सिकाउँछन्। तर भए पनि हामीहरूले के भन्नुपर्छ भनेदेखि हामीहरूले यति सिके तापनि I still need to learn. अनि कुनै कुरो तपाईँले जान्नुभएको छैन भनेदेखि कृपया तपाईँले सोध्नुहोस्। सोध्नु भएन भनेदेखि तपाईँ त्यति नै मूर्ख रहनुहुन्छ, त्यति नै तपाईँ अज्ञानी रहनुहुन्छ। कतिचोटि म यो आजकल फिल्मिङ गर्दैछु, अनि मलाई भिडियो गर्नमा गाह्रो हुन्छ। हेर्नुहोस् है, अहिले पनि म जो तपाईँसँग बोलिरहेको छु, मैले कति गल्ती गरिरहेको छु। अनि आज भोलि म जाँदैछु स्टुडियोमा, त्यहाँ मेरो एउटा साथी छ, मैले बनाएको छु, उहाँसँग म बातचित गर्नेछु र उहाँलाई सोध्छु कि मैले अझ राम्रो प्रकारले भिडियो गर्ने हो भनेदेखि कसरी गर्ने। म भन्दिनँ कि मलाई सबै कुरो थाहा छ, अनि यो पनि भन्दिनँ कि सोध्यो भनेदेखि यो बुढा कति आएको, कतिले यसलाई चाहिएको, कति सिक्नु पर्यो बुढेसकालमा, मर्ने बेलामा किन सिक्नु पर्यो भनेर उहाँले भन्नुहुन्न। उहाँले भन्नुहुन्छ अङ्कल आइए, हम आपको सिखाएंगे, जरुर सिखाएंगे, जब मर्जी आप आ जाना। अनि उहाँको व्यस्त समयमा पनि उहाँले मलाई सिकाउनुहुन्छ। अनि अन्तिम कुरो र एकदमै जरुरी कुरो भनेर म सिद्ध्याउन चाहन्छु, त्यो के भनेदेखि एउटा अगुवाले आफूभन्दा कर्मठ अगुवाहरूको जन्म दिनुपर्छ। अब यो चाहिँ ठुलो विषय हो। हेर्नुहोस्, मैले के भने, एउटा अगुवाले आफूभन्दा कर्मठ अगुवाहरूको उत्पादन गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, आजसम्म मैले मेरो मुनि काम गर्ने या मसँग काम गर्ने भाइ बहिनीहरूलाई see I want to teach you about leadership भनिकन मैले कहिले पनि भनेन, उहाँहरूलाई भन्दै भनेन। म कहाँ त्यो समय पनि थिएन, म कहाँ सायद त्यो योग्यता पनि थिएन। कुनै लिडरसिप मिटिङ भएको छ, अगुवाहरूको मिटिङ भएको छ भनेदेखि उहाँहरूलाई म लान्थेँ, उहाँहरूलाई म पढाइदिन्थेँ। तर आफैले चाहिँ लिडरसिपको बारेमा कुनै लेसन, कुनै पाठ म उनीहरूलाई सिकाउँदैन थिएँ। तर मेरो आकाङ्क्षा र मेरो उद्देश्य र मेरो काम के थियो भनेदेखि उहाँहरूलाई अगाडि बढाउने, उहाँहरूलाई स्थान दिने, मेरो स्थान उहाँहरूले लिने र उहाँहरूले त्यो काम गर्ने जो म पनि इच्छा गर्दछु र त्यो कामलाई उहाँहरूले बढाउने। उदाहरणको लागि तपाईँलाई म हाम्रो प्रसन्ना र अर्पणा तपाईँहरूमध्ये सायद कतिले चिन्नुहुन्छ होला, सिलगढीमा उहाँहरूको सेवकाई 20 वर्ष भयो उहाँले सेवकाई गर्नुभएको हामीसित मिलेर। झन्डै 4-5 वर्ष अगाडि मैले उहाँलाई के भने भनेदेखि, अब तपाईँहरू परिपक्व हुनुहुन्छ, अब तपाईँहरू अगाडि बढ्नुहोस्, केही चाहियो भने मलाई सोध्नुहोस्, नभएदेखि त म तपाईँलाई छुट दिन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। अनि उहाँले के गरे थाहा छ? मैले गरेको कामभन्दा पनि धेरै धेरै काम उहाँले गर्नुभयो, अझ अगाडि बढाउनु भयो सेवकाईलाई। मानिसहरूले उहाँहरूलाई मान्यता दिए, देश विदेश उहाँहरू घुमिकन परमेश्वरको सन्देश सुनाए। अनि आज सिलगढीमा उहाँहरूको एउटा राम्रो संस्था छ अनि उहाँहरूले धेरै धेरै परमेश्वरको काम गर्नुभएको छ। नेपालको काम जब हामीहरूले एस्तर बहिनीलाई दियौँ, त्यसपछि म यहाँ इन्डियामै आएर बसिरहेँ अनि बेला बेलामा जान्थेँ म उहाँलाई भेट्नको लागि। अनि म छक्क पर्थेँ, एस्तर बहिनीलाई जब त्यो जिम्मेवारी बोर्डले दियो, उहाँले मलाई भन्नु, दाजु सायद म त सक्दिनँ होला हौ, मैले यस्तो काम गरेको पनि छैन, पढेको पनि छुइनँ, ममा त्यो अनुभव पनि छैन। तर तपाईँलाई थाहा छ, एस्तर बहिनीले जुन काम हामीले सुरु गरेका थियौँ त्यसभन्दा पनि 4 गुणा काम उहाँले गर्नुभयो। अनि छोटो समयमा 4 वर्षभन्दा 4 गुणा बेसी काम गर्नुभयो। अनि उहाँलाई जब जब म भेट्थेँ, उहाँलाई भन्थेँ, बहिनी हेर्नुहोस् न, तपाईँले कति ठुलो काम गर्नुभयो। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, परमेश्वरको काम गर्दा हुँदी हामीले के याद गर्नुपर्छ भनेदेखि, हामीभन्दा कर्मठ अगुवाहरू हामीले पैदा गर्नुपर्छ। तपाईँहरूले यदि बिए पढ्नु भएको छ भनेदेखि तपाईँ चाहनुहुन्छ कि तपाईँको नानीहरू पनि बिए नै पढेको या त्योभन्दा कम्ती पढेको? तपाईँ चाहनुहुन्न कि तपाईँको नानीहरू चाहिँ बिए मात्र होइन, एमए पनि गरेको, मास्टर्स पनि गरेको, पिएचडी पनि गरेको। तपाईँले 1 लाख रुपियाँ जीवनभरमा कमाउनु भएको छ भनेदेखि तपाईँले आफ्नो नानीलाई भन्नुहुन्छ, नानी 1 लाख भए पुग्छ है? तपाईँले के भन्नुहुन्छ? 10 लाख कमाउनु सक्छौ, 20 लाख कमाउनु सक्छौ, 1 करोड कमाउनु सक्छौ, भन्नुहुन्छ हुँदैन? त त्यो आकाङ्क्षा, अनि तपाईँको आकाङ्क्षा पनि हुन्छ। तपाईँ नानीलाई पढाउनुहुन्छ, नानीलाई सिकाउनुहुन्छ, नानीहरूको लागि आफ्नो जीवन दिनुहुन्छ, पैसा रुपियाँ सारा खर्च गर्नुहुन्छ उनीहरूको पढाइको लागि। के को लागि? तपाईँ जस्तै बन्नको लागि होइन नि, तपाईँभन्दा पनि उच्च दर्जाको मान्छे बनुन्, अझ कमाउन सकुन्, अझ अगाडि बढ्न सकुन् अनि अझ ठुलो काम गर्न सकुन्। यदि हामीहरू बाबुआमा भएर हामीले त्यस प्रकारको सोच गरेका छौँ भनेदेखि हामीहरू आत्मिकी बाबुआमा भएर हामीहरू त्यो कुर्सीलाई जबसम्म मर्दैन तबसम्म त्यो कुर्सीमा बस्ने, फेभिकोल लागेको त्यो कुर्सीमा छैन नि। हामी हट्न पर्छ। अनि हामी हटेपछि चाहिँ के हुन्छ भनेदेखि उनीहरूले आएर धेरै काम गर्छन्। त्यति मात्र होइन, म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो नानीहरूले, त्यो भाइहरूले, त्यो बहिनीहरूले हामीलाई धन्यवाद दिन्छन्, हाम्रो प्रशंसा गर्छन् अनि हामीलाई कुनै न कुनै ठाउँ उहाँले दिनुहुन्छ। परमेश्वरको काम गर्ने मान्छेलाई परमेश्वरको कामको कमी छैन। हेर्नुहोस् है, अब मैले अन्त भन्न चाहन्छु, मैले सोचेको थिएँ कि यो आइएनको काम पनि छोडेर, इन्टरनेसनल निड्सको काम पनि छोडेर, चर्चलाई पनि जिम्मे दिएर म चाहिँ मजाले बस्ने, गर्मी महिनामा रुखको मुनि बस्ने छायामा, ठन्डा महिनामा घाम तापेर बस्ने। तर आज म धेरै व्यस्त छु, त्यो पुरानो काम छैन मेरो, या पुरानो काम थोरै मात्र छ। अब यो नयाँ काम पाएको छु, भिडियोद्वारा तपाईँहरूको बिचमा आएको छु। अब पहिला हेर्नुहोस्, मैले 100 जनालाई हप्तामा 150 जनालाई प्रचार गर्थेँ भनेदेखि आज म एक हप्तामा कमसेकम 1000 जनालाई प्रचार गर्छु। देश विदेशका भाइ बहिनीहरूसित म अनलाइनमा बात गरिरहेको छु, किनभनेदेखि मलाई विश्वास छ परमेश्वरले मलाई यो नयाँ सेवकाई दिनुभएको छ। यस कारणले गर्दाखेरि उत्पादन गर्नुहोस्, तपाईँको चर्चमा ट्रेनिङमा पठाउनुहोस्, योग्य बनाउनुहोस्, अनि तपाईँ आरामसँग बसिकन तपाईँ काम गर्नुहोस्, रमाउनुहोस्, रमाउनुहोस्।
कि परमेश्वरले योग्य योग्य भाइहरूलाई बहिनीहरूलाई तपाईँको मण्डलीमा, तपाईँको संस्थामा तयार गरेको छ। तर एउटा कुरो भन्न चाहन्छु जवानहरूलाई, पहिला पनि एकचोटि साथ मैले भनेको थिएँ होला, तपाईँहरूले सिक्नुपर्छ। आज बिहान मैले के सिकेको थिएँ भनेदेखि पहिला सामुएलबाट कि सामुएल एलीको अधीनमा रहेर परमेश्वरको सेवकाई गरिरहेको थियो। एलीको मतलब एलीका दुईजना छोराहरू थिए जो एकदमै बदमास खालका छोराहरू थिए। त्यसको मतलब एली चाहिँ त्यो बदमास छोराको अधीनमा भएर पनि काम गरेको थियो। तर एक दिन समय आयो, परमेश्वरले सबैलाई त्यागेर सामुएललाई परमेश्वरको वचन दिनुभयो। यसकारण जवानहरूले हतार पनि गर्नु भएन, तर बुढापाकाहरूले मरुन्जेलसम्म कुर्सी ओगटेर पनि बस्नु भएन। लौ त है, तपाईँले यो कुरो वचन मन पराउनु भयो भनेदेखि यो बुढो मान्छेलाई सहायता गर्नुहोस् र धेरैभन्दा धेरैलाई सेयर गर्नुहोस्। God bless you all. Bye.